झर्न सजिलो छ क्या, यहाँबाट चिप्लिने हो तल एकैचोटि गइने। तपाईँ पनि झन् ओ ओ बाटो चिनाउने मान्छे लडेपछि हामी त त्यसै होपलेस खान्छौँ है फेरि।
सेकेन्ड बेस्ट रुट भनेर चिनिन्छ यो रुटलाई चाहिँ।
लाटे आइज भेडा आइज, यो बच्चा रहेछ, यो माउ घन्टी कत्रो झुन्डाको किन दौडेको यति धेरै। झिलिमिली खच्चडा यार।
ए हुन्छ, लोकल खच्चरी हो, लोकल।
यो चाहिँ नाइके होला है,
ए नाइके सेकेन्ड लेफ्टन सेनाहरू।
यो सेकेन्ड मन्त्री हो, यो मन्त्री यिनीहरू चाहिँ के मनोरम दृश्यहरू पारी हिमाल हाम्रै नजिक आइसकेको छ, हाम्रै पछाडि भने जस्तै।
सेनाहरू।
हामी अहिले मनाङ जिल्लामा अवस्थित धारापानी भन्ने एउटा सानो बजारको गेस्ट हाउसमा बसेका छौँ। बसेको होटल यही हो, होटल माउन्टेन। यहाँबाट मनाङ जिल्लाकै प्रख्यात स्थल नासो गाउँपालिका अन्तर्गत रहेको भिम्ताङ हुँदै पङ्कर तालसम्म हुनेछ। हिउँले ढाकेको छ अब माथि माथिको पहाडहरू। हामी यो हिउँ सिचोलेर अगाडि बढ्नेछौँ। मर्स्याङ्दी नदी बगेको छ। जानुपर्ने चाहिँ यो पारीको भवनहरूभन्दा पछाडिपट्टिको यो सानो बाटो हुँदै कुना कुना जानेछौँ। यो धारापानी बजार मनाङको नासो गाउँपालिका अन्तर्गत पर्दछ। यो यत्रो पहाडको फेदीमा यसरी घरहरू खडा गरिएको छ। राति पानी आयो त्यसैले बाटो अलि हिलो हिलो पनि छ। मनाङको बाटो चिसो।
मर्निङ।
Good morning. लाग्ने छौँ
लाग्ने हो अबको 10 मिनटमा।
भर्खर
मौसम चिसो छ।
टङ्ग्रिँदैछ बालबच्चाहरू। बाइकहरू हामीले यहीँ छोड्यौँ हाम्रो गाडी। अब यहाँबाट हामी पैदल हिँड्नेछौँ। मासतिर पानी पर्छ भनेर हामी प्लास्टिक किन्ने तयारीमा छौँ, झोला र मान्छेलाई सेभ गर्नको लागि। अब हामी यो चेपबाट छिर्नेछौँ भित्र। हामी आज कहाँसम्म पुग्छौँ? माथि
आज हामी सुर्की पुग्ने भन्ने हो, पुगेला भन्ने एउटा आकलन छ हाम्रो।
सुर्कीसम्म पुगेलाई 70-78 है। त्योभन्दा अगाडि यहाँ पुल वारी र पारी जोड्ने पुल थियो, अहिले भत्काएर हिम पहिरो आएर यहाँ भत्काएर अहिले यस्तो यो ठुटाहरू मात्रै छ पुलको। पारीपट्टि पनि पुरै भत्काएको छ, नदीले कटान गरेको यो। त्यसैले गर्दा हामी हिँड्नु पर्नेछ अहिले। काठे पुल छ पारी तल खोलामा, यहीँबाट हामी तर्छौँ। कुकुर के गर्न आइसक्यौँ। मर्स्याङ्दी नदी तर्दैछौँ। तर्नको लागि एउटा काठे पुल बनाइएको छ, अस्थायी पुल। यही पुल तरेर हामी अब थोचे प्रवेश गर्दैछौँ। भवन निर्माणको लागि होला बिहानै बिहानै जोत्नु भएको छ। थोचे गाउँ भन्छ यसलाई। यहाँ पनि घरहरू थोरै मात्रामै छ, पातलो पातलो रूपमा। यता विद्यालय आलुहरू रोपन गर्नुभएको छ यता। नमस्ते नानीहरू, के खेलेको?
नमस्ते।
दौडिँदैछ त। मेरो बोयफ्रेन्ड र गर्लफ्रेन्ड होला नि यो बोयफ्रेन्ड, तिनीहरू साइड हिरोहरू हो।
गाडीमा
चौतारीमा
दौतरीहरूको भेट भइरहेछ।
यिनीहरू त रातभरि पनि दौडेको होला हौ। अहिले त विश्राम गर्नुपर्ने, किन अहिले पनि
होला।
ट्याक्क ढुङ्गाको खप्टा खप्टा बुद्धिस्टहरूको
कति माइल गरे, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुँदैछ।
भनाइ चाहिँ राम्रै हो। हामीले त्यसलाई साबित गर्नुपर्छ है फेरि। हजारौँ माइलको यात्रा भनेर फेरि बिचबाट फर्किने चाहिँ
पछ्याउँदै जानुपर्छ।
ओहो, पानी पऱ्यो भनेर है।
होइन।
पानी पऱ्यो भने रोकिनु भएन।
प्लास्टिक किनेको छ पानीको लागि। मनाङ जिल्लाको गाउँ बस्तीहरू पहाडको फेदीमा छ, सानो सानो अगाडि देखिँदै गरेको दुईटा डाँडाको मुनि मुनिबाट हिँडेर जानेछौँ। यहाँ पनि मान्छे बस्दो रहेछ है, यो ढुङ्गाको आडमा। यसलाई चाहिँ दुध खोला भन्दो रहेछ है। अब यो दुध खोलाको हामी किनारै किनार जानेछौँ माथि। हामी जहाँ पुग्ने भनेका छौँ, पारी गाडी फसेछ ट्र्याक्टर। हामी पैदल हिँडेको हुनाले आज हामीलाई टेन्सन छैन। ल है, बाटो खन्ने डोजर जेसिबी माथिबाट पहिरो झरेर यहाँ टाउकोमै ठोकेछ। त्यस पछाडि यो डोजरजी यहाँ विश्राम गर्नुभएको छ। अब उहाँको अन्त्य पनि यहीँ होला। यहाँ माथिबाट ढुङ्गाले दिएको भन्ने सुन्नमा आएको हो, त्यस्तै होला रियालिटीमा। यहाँबाट झारेको भएदेखि तल दुध खोलामा पुऱ्याउँथ्यो। यहाँ चाहिँ घोडाहरू चरिराखेको रहेछ। यो चाहिँ घोडी होला है, यो घोडो हो, यो तारे रहेछ यार। यो त यो चाहिँ डरायो घोडी माउला। नडराउ साथी, चरा चरा नखेदा। घाँस खाइरहेछ। माथि सेतो घोडा पनि रहेछ एउटा। चरन क्षेत्र रहेछ यिनीहरूको। अब यिनीहरूलाई यसरी नै छाडा छोडिन्छ अनि घरमा यिनीहरूलाई पालिँदैन रहेछ। दाना चाहिँ खान खुवाउँछ के है आएर बेला बेला जङ्गलमै आएर घरधनीले गुफामा गएर आउने हो त। यहाँ एउटा गुफा रहेछ, यो के हो हेरौँ। ओहो, गुफामा त यहाँ मान्छे बस्ने ठाउँ पो रहेछ त। यहाँ यसरी मान्छे बस्नेहरूलाई पानी आएको बेला सोत्तरहरू पनि ओछ्याएको देख्न सकिन्छ। यहाँ आगो बाल्ने रहेछ। यसरी पानी आउँदा पनि सुरक्षित साथ बस्नको लागि यस्तो चट्टसँगले।
हेर्नै सकिन्न है।
डेन्जर टल्केको छ। चस्मा भने ल्याइएन आज, बिर्सियो सर, के गर्ने हो,
म त नि माथितिर त गाह्रो हुन्छ त यार चस्मा नभएपछि त।
आँखा खान्छ होला यार।
बर्बाद हुने हो त।
तपाईँलाई मैले भनेको थिएँ भन्नु त बिर्सिनु भएछ।
टेबलमा नभएर चस्मा छुट्टी गरिदिनु। हाम्रो बिर लक्षण भएछ।
यही होपलेस खाएको क्या
बिहानको पुरै थकेर चकित छ है। अब केटो के गर्ने, उकालो छ बाटो। केही समयपछि अब हामी तिल्चे गाउँ नजिक पुग्नेछौँ।
पुग्नेछु। जाउँ। रोटैमा ढुङ्गा छ नुहिएको, ठुलो ठुलो गाडीहरू कसरी छिराउँछ यहाँ। माथि ढुङ्गाको नाकले ठोक्दियो भने गाडी उतै फर्किन्छ यस्तो।
पछाडि ब्याक हुन्छ।
यत्रो नाक छ यहाँ। हिँड्ने क्रममा एउटा सुन्दर सानो गाउँ आइपुगेका छौँ। यो तिल्चे गाउँ हो, मनाङको तिल्चे गाउँ आइपुग्यौँ। अब हामी एउटा खोला तरेर यो गाउँ प्रवेश गर्नेछौँ। यहाँ माथि विद्यालय रहेछ यो।
यस्तो ठडाएर
के अरे के अरे कसो अरे,
ल यहाँ आल्चाको बिरुवा पनि
राम्रो रहेछ है यार आरुबखडा।
पोखरा।
अहिले ट्रेकिङ सिजन अब सुरु भइसकेको छ। हाम्रो दाईहरू गुरुङ दाईहरू गुरुङ भाषामा बोल्दै हिँड्नुभयो।
स्याउ देखाउनु बेलाको स्याउ बगाइ
स्याउ बगैँचा देखाउँ है त ल। स्याउको पात पलाइसकेको छैन। यो रङ चाहिँ किन लगाएको गुरु, केही थाहा छ?
यो यसकोमा किरा नलागोस् मुसाहरू र यसमा रहेको खर्चपना ल्याउ झ्याउहरू नपलाओस् भनेर यो विशेष गरेर लाउने गर्छ। यो हिमाली भेगतिर हिउँले नखाओस्।
तिल्चे गाउँ आइपुग्यो। सानो भयो नि सुन्दर छ।
सहर जस्तो
त्यता मल थुपार्ने धारा छ। आइपुग्यो हामी। यहाँको हाइट पनि मैले देखाइदिएँ है कति रहेछ।
सेट भएको छ।
अहिले हामी 2260को हाइटमा आइपुगेका छौँ। अब हामी पुल तर्नेवाला छौँ। अब तिल्चे गाउँ हामी प्रवेश गर्नको लागि पुल तर्न सुरु हाम्रो भइसकेको छ। अब मनाङ जिल्ला आउन भएका पर्यटकहरू चाहिँ यो रुटबाट माथि भिम्ताङसम्म पुग्ने गर्नुहुन्छ। माथि भिमताङमा चाहिँ ढाल वरिपरि हिमालहरूको दृश्य हामीले देख्न सक्छौँ। यो पारीबाट हामी अहिले पुल तरेर वारी आइसकेको छौँ। दुधखोलाको छेउमा यो गाउँ रहेको छ। अब हामी गेट छिर्यौँ है त। भेडाहरू चराउनुको लागि ल्याउने होला कि चराउँदै हिँडेको है यिनीहरू। अब हामी चिया खान छिर्दैछौँ है त भित्र तिल्चे गाउँमा। हाम्रो सुरज सर चाहिँ जाडोमा धेरै मान्नुहुन्छ, त्यसले गर्दा आगोको छेउमा आगोले फेरि पोल्ला है फेरि। घाम कस्तो मजाले लाग्यो यार। तिल्चे खाजा घर, तिल्चे गाउँ।
नमस्ते।
ए नमस्ते, ल नमस्ते, भिडियोमै नमस्ते बोल्नु।
फोन उठाउनु होइन।
फोन हुँदैन हजुरको फोन हान्ने
नमस्कार सर।
हजुर।
बस्ने हो र
गइहाल्नु भित्र हुन्छ।
जाउँ है। हाम्रो जुम्लाकै सरलाई भेटियो। यहाँ चाहिँ उहाँ स्थानीय जस्तै भएर बसिसक्नु भएर छ, जागिरको सिलसिलामा आउनु भएको छ। वडा नम्बर कति अरे सर यहाँ?
6 7
6 र 7 दुइटै यति सानो ठाउँमा।
दुइटै हो।
बाटो चाहिँ भित्र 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 छिरेर जानुपर्छ हामी। ढुङ्गाको पर्खाल बाटोलाई छेकिएको छ बाटोको साइडमा। यो गाउँलाई यहाँबाट मजाले देखिँदो रहेछ। खाना कता खाने?
केही छैन यसो।
अब हामीले तिल्चे गाउँलाई छोडिसक्यौँ। यो चाहिँ ट्रेकिङ रुट हो। बाजे कहाँसम्म हिँड्नुभयो?
माथि जाने या।
हजुर, हामी भिमताङ। हजुर, ल तिल्चे गाउँलाई छोडेर हामीले यहाँ आइपुगिसकेका छौँ, निकै माथि। तिल्चे गाउँ अलिक टाढो देखिन थालिसकेको छ, हामीबाट टाढो भइसकेको छ। ठ्याक्कै हिमालको फेदीमा सानो गाउँ देखिन्छ। हेलो, हामी जति अगाडि आउँछौँ हिमाल हाम्रो नजिक नजिक आइरहेको छ। जाने क्रममा थाकेर विश्रामको क्रम अहिले चलिरहेको छ हाम्रो। हामी अहिले दुईपट्टि नै हिमालहरूले घेरिएको ठाउँभित्र बिचमा कुनामा परेका छौँ। यतापट्टि पनि पहाड छ, यतापट्टि पनि पहाड छ। अनि हामी यो रुटबाट हिँड्दै हिँड्दै आएको। बाइकहरूभन्दा पनि हिँडेर आउन नै राम्रो मानिन्छ यो ठाउँ। अलिकति अप्ठ्यारो छ यो हिँड्नको लागि बाइकहरूलाई, त्यसले गर्दा हामीले हिँडेको स्वास्थ्यलाई पनि राम्रो। यतापट्टि पनि हिमाल त नजिकै देखिएको छ यार। हामी अब गुवा भन्ने गाउँ प्रवेश गर्न लागिरहेका छौँ। घरहरू देखिन थालिसक्यो अगाडि, धारामा पानी आइरहेको रहेछ। अब यता पानीको धेरै पानीको पोहोलो छ, पानी जति नै आउँछ यता पानीको स्रोतहरू यहीँ त्यहीँ छ। पानी चिसो छ, पानी त लास्टै चिसो होला है। पानी यता यसरी बग्छ। यो गाईले सिस्नो पनि खाँदो रहेछ है, सिस्नोले पनि चिल्दैन रहेछ गाईले यार। गुवा भन्ने गाउँ हामी आइपुग्यौँ। यो यता जरा जाने बाटो, ए फेरि अर्को आयो। ए नकराउनु नकराउनु, केही हुन्न, डेन्जर छ यार सिंह त। हैट जाऊ साथी हो, तिमीहरूको बाटो उता स्विजरल्यान्डभन्दा कमी छ त यहाँ। घर चाहिँ नि यो काठ र ढुङ्गा माटोबाट बनायो भने तातो हुन्छ नि त होइन। घुमेपछि हो त, कस्तो कस्तो पऱ्यो है।
यो डाँडा हेर्नु न, कस्तो राम्रो यार, ट्याममा बसेछ है।
त्यही त, एक डोका माटो लिएर थुपारे जस्तै। हामीले रहर चाहिँ गऱ्यौँ पुल तर्ने भनेर। पुल चाहिँ यताबाट हो कि यो तल्लोपट्टि ऊ भर्याङ रहेछ त्यो। पुलमा चढ्ने तरिका त यहाँ त बाँदर स्टाइलमै हो कि क्या। चढ्नुहोस् चढ्नुहोस् मङ्की कटमा। तपाईँ सफल हुनुभयो है। यहाँबाट एकदम राम्रो भ्यू देखिएको छ हिमालहरूको। हामी त्यो दुईटा हिमालको टक्क बिचबाट चाहिँ हामी जानेछौँ। पानी हेर्नु न तल पानी, यो त प्योर छ यार, कति सफा है। यसरी माथिबाट काइदा छ यार। तर यो
यो पहाडै रक क्लाइम्बिङ गराउनु पर्ने है, फाइदा हुन्थ्यो होला।
यताको सबै हेर्नु न, जहीँ तहीँ त्यस्तै। यो ठ्याक्कै यहाँ आउँछ यो गाउँमा मान्छे होइन, अब त्यहाँबाट माथि चढ्ने ठाउँ बनाएको भएदेखि
मलेवाको पठान तर्नको लागि बसिसक्यो। अब म बसेँ।
बस्यो है, यहाँ म बसेँ। के खान्छ तिनीहरूले, किरा कि किरा फट्याङ्ग्रा?
किरा फट्याङ्ग्रा, आलु
आलु छ भने
गन्जी
यहाँको बाली खाने त कौवालाई मात्रै दोष दिएर गएको थियो, मलेवा पनि रहेछ नि त होइन। त्यो कौवा पनि छ यहाँ। यहाँ पनि मान्छे हुनुहुँदो रहेछ, अलिअलि देखियो, क्यामेराले चाहिँ भेटेन होला।
होइन। पहिलेको गोठाहरू अहिले यो पर्यटक चल्ने भएर कि बिस्तारै अब यहाँ होटल व्यवसायहरू एकदम फस्टाउँदै गइरहेको छ। यहाँको स्थानीयवासीहरूलाई सोद्धाखेरि
यहाँको त यो त रुट रहेछ नि त है, ट्रेकिङको लागि।
रुट रहेछ, ट्रेकिङ रुट भएकोले यो पङ्कर
लार्के रुट
ए
तालको लागि
पङ्कर।
पङ्कर ताल,
यो रुट एकदमै र उता गोर्खाबाट हुँदै यता लार्के पास गरेर यहाँ आउने
अहिले त्यो के अरे एभरेस्ट ट्रेक फर्स्ट नम्बर र लार्के ट्रेक चाहिँ अहिले नेपालको कन्टेक्स्टमा चाहिँ सेकेन्ड नम्बरमा, सेकेन्ड बेस्ट रुट भनेर चिनिन्छ यो रुटलाई चाहिँ।
लार्के। अगाडिको दृश्य पनि देखाइदिउँ। यो गोवा ठुलो गोवा अरे, तलको सानो गोवा। गेस्ट हाउस एन्ड रेस्टुरेन्ट आइपुग्यो हामी।
हामी लार्के पिक होटलमा जान्छौँ।
यो यहीँ हो,
अब
के यहीँ छिर्ने हो?
यही हो।
ल छिरौँ, ल छिरौँ त सोल्टीहरू। हामी चाहिँ अहिले अब खाना खानको लागि होटलतिर प्रवेश गर्दैछौँ। ल यतै घामतिरै बसौँ है।
हो,
काठको बस्ने चेयर, बस्ने ठाउँ। यो चाहिँ सिँगो काठकै मुढालाई नै लिएर टेबलको रूपमा
काठको मुढालाई टेबलको रूपमा होटलमा।
प्रयोग गरिदिएको रहेछ। यो पनि कस्तो दामी हो बस्ने ठाउँ यार। झोला चाहिँ यता राख्नु र ब्याग चाहिँ यस्तै छ। यहाँ बस्नको लागि एकदमै राम्रो छ, तातो हिटरको पनि व्यवस्था छ। यो चाहिँ यहाँ दाउरा हाल्ने, दाउरा हालेपछि यहाँ वरिपरि मनाङको चिसोमा पनि यो कोठाभित्र यो बालेर ढोकासोका बन्द गरेपछि एकदम तातो आनन्द हुन्छ। तापक्रम यहाँबाट धुवा जान्छ माथि निकाल्ने, यसरी हावा नछिर्ने हिसाबले सबैतिर काठे काठले बनाइएको छ यो कोठा। उज्यालो पनि छ, झ्यालहरू सिसाको झ्यालहरूले गर्दाखेरि प्रकाश सजिलै छिर्छ, त्यसले गर्दा हामीलाई एकदम तातो हुन्छ यहाँभित्र। ल घाम ताप्न मजा भएको छ। ल घाम आज त लागेको छ मजाले। झन्डा कस्तो मजाले फरफराइरहेको छ। यो छाना चाहिँ यस्तोमा एकदम भिरालो छ है। यो चाहिँ हिउँ पर्दाखेरि छानामा हिउँ नथुप्रियोस् भन्नका लागि यसरी बनाइएको छ। काठको घर तातो हुन्छ भित्र। हामी अहिले गोवा भन्ने ठाउँमा आएर खानाको लागि पर्खाइमा छौँ। खाना बन्दैछ, खाना बनिन्जेलसम्मको लागि वरिपरि यसो घुमिदिउँ भनेर पाहुनाहरूलाई बस्नको लागि तातो यो ढोका बन्द गरेपछि एट्याचवाला रहेछ रुम। हिँड्नु आउने मान्छेलाई जाडो लाग्दैन, यो मान्छे अलि अजिर छ,
650 मिटरमा आएर
चिसो सहन्छ यो मान्छेले। यहाँ हाइट देखाउने भने यहाँ अब कति 3000 मिटरको हाइटमा हामी आइपुगेको छौँ।
होइन होला,
यस्तो जाडो माथि हिउँ परेको छ, त्यहीँबाट पानी आएको है।
हिमालको पानीले नुहाउँदाखेरि मजा चाहिँ आउँदो रहेछ।
भने म भने चिसो लाग्छ भनेर तातो पानी खाइरहेको छु, तातो पानी पुरै उमालेर। कोही तातो पानी खाने, कोही भने चिसोमा नुहाउने। यो धुप बाल्ने ठाउँ, यहाँ चाहिँ धुप्पीको पत्ताहरू हालिन्छ र बिहान र बेलुका बालिन्छ। यहाँ लार्के पिक गेस्ट हाउसमा हामी खाना खानुको लागि चाहिँ बसेको छौँ अहिले। मिस्टर डन आउँदैछ, साइड लागिहाल्यो। ए हाकिम साहब त्यता आउँदैछ, बाटो खाली गरेर रेड कार्पेट ओछ्याइदिरह आउँदैछ त्यहाँ।
फुल्काको चार समाएर बस।
हाम्रो साउनी दिदीले चिया हामीलाई ल्याइदिनु भयो। हामी खाना नबनिन्जेलसम्मको लागि चिया खानेछौँ टक्क बसेर। यता पनि यस्तो मजाले सजाएर राख्नुभएको छ, कस्तो मजाले सजाएर राख्नुभयो है। चट्टले बस्नु। घोडा सोल्टीहरू आयो त, जाऊ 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 जाऊ। कस्तो ज्ञानी घोडाहरू रहेछ हौ यो। नुन खान आएको हो यो घोडाहरू? यो के नुन खान आएको कि के गर्न आएको यिनीहरू? आयो त यहाँ कि सेल्फी खिच्न आएको तिमीहरू? घोडाहरू भएको ठाउँमा आइयो अहिले चाहिँ, होइन नि? आइज सेल्फी खिचौँ। के नुन खोजेको तिमीहरूले? नुन खोजेको होला यिनीहरू। माथिबाट एक थान घोडा डरायो, लट्ठी जस्तो लाग्यो होला। यस्तो कान सानो हुन्छ यिनीहरूको, कान सानो,
ठुलो
कान सानो, जुल्फी ठुलो। यो बच्चा कति एक वर्ष भयो होला है। ए जुल्फी चाहिँ पुरा जुल्फी लड्काएर।
यस्तो सिधा हेर, यस्तो बच्चा
यसको त अलिक धेरै छैन त यो।
काट्यो।
गोवा गाउँलाई छोडेर अब हामी अगाडि बढ्यौँ। हामी त्यो माथिको बाटो, त्यो सेतो सेतो देखिँदै गरेको बाटो हुँदै नै जाने हो। तल तल खोला बगेको छ, अलि माथि एउटा फाँट छ, गोठ पनि छ त्यहाँ, गाईबस्तु पर्खिनेको लागि मान्छे बस्ने गोठ होला। अलि माथि सल्लाहको वन छ, अझै माथि गएपछि सल्लाहको वनहरू पनि साना साना हुँदै गएछ। माथि माथि भोजपत्र अनि झाडीहरू छ। त्यहाँभन्दा माथि अझ चिसोको कारण हिउँ पर्ने ठाउँ नाङ्गो डाँडा छ, जहाँ चाहिँ हिउँहरू टलक्क टल्केको छ। नेपालको मुख्य विशेषता यही हो, भौगोलिक हिसाबमा यहाँको हावापानीहरू पनि फरक पर्ने गर्दछ। त्यही भूगोलमा हिँडिराखेका छौँ र यहाँको हावापानीहरूसँग हामी घुलमिल हुने प्रयास गरिरहेका छौँ। यहाँ चितुवा नपाउने रहेछ, गोर्खामा लास्टै खान्थ्यो, मनाङमा किन नभएको हो? यिनीहरू पुरै होल फ्यामिली नै रहेछ यिनीहरू। लाली गुराँस राम्रो खाले फुलेछ है यहाँ चाहिँ यार।
गराउँस्।
मेची र काली नै हाम्रै हो।
राई सर यस्तो फोटो हान्नु त यसको।
माथिबाट घामले टिलिक टिलिक दिइरहेछ कि।
ए एन्टी लाइट परेछ है।
म फोटो नै हान्छु भन्नु त, फोटो खिच्नुलाई एकदम तयारी हुनुहुन्छ।
एकदम।
यो मान्छे बोक्ने कि भारी बोक्ने घोडा हो यार, डोरीले अल्झाएछ यार। धनी कहाँ गयो? मान्छे छैन है, घोडा मात्रै। तपाईँको घोडा खुट्टामा अल्झेको छ है डोरी, हेर्नु होला, घोडाकै खुट्टामा अल्झेको छ। नमस्ते नमस्ते। आइराख्नु भएको छ उहाँहरू, माथि पुगेर हामीभन्दा अगाडि पुगिसक्नु भएछ। उहाँ त नेपाली नै होला जस्तो लाग्यो। जति अगाडि बढ्यो हामी त्यति राम्रो राम्रो। हामीलाई हिँड्नको लागि चाहिँ रमाइलो भएको छ, तर यहाँ नियमित आउनै पर्ने बाध्यता करले आउने भने यो बाटो कष्टकरै हो। यातायातको सुविधा पनि छैन। यहाँ घोडा खच्चडलाई प्रयोग गरिन्छ यो ठाउँमा, नत्र आफैले भारी बोकेर हिँड्ने ठाउँ हो।
यसरी
अब
आफै भारी बोकेर यसरी आइरहन्।
आफै भारी बोक्ने। हामी नमस्ते भन्नु जान्दछौँ।
नमस्ते।
नमस्ते। हामीले इङ्ग्लिस यति हो नत्र खै कहाँ के अरे शिवथुरुङ
यो बोट छ नि, यो शिवथ्रु
अब खानुहुन्छ?
यहाँबाट अब यो भर्खरै अब फुल फुल्दैछ।
गुलियो अमिलो तितो पिरो के?
यो फुल फुलिसकेपछि यसको दानाबाट जुस निकालिन्छ पेलेर। यहाँको एकदम प्योर अर्ग्यानिक जुस लोकल।
ए
यो शिवथ्रुङ भन्छ यसलाई।
हामी
यो चाहिँ हिमाल साथी जस्तै लहरेर लम्किरहेका छन् हिमाल।
ओहो, हेर्नु त हिमाल।
माथि काग बाजै काग माथि उड्नुहुँदैछ, भाउजू पनि आउँदै हुनुहुन्छ यता, कागेनी भाउजू।
अबको हामी आधा घन्टापछि त्यो हिमालको फेदको काखमै पुग्नेछौँ।
त्यहाँ है यो हामी पुल तरेर जाने होइन त, धैर्य गर्नुहोला आदरणीय दर्शक महानुभावहरू।
आधा घन्टामा हामी प्रत्यक्ष लाइफमा छौँ।
हामी लाइभमै हामी छौँ र हामी अन्तिमसम्म नै लाइभमै रहनेछौँ। त्यहाँको
त्यो हिमालको बारेमा चर्चा गर्ने भन्नु होला।
हिमालमा पुगेर हिमाललाई छोएर
हिउँ खाएर
हिउँ खै खाइन्छ कि खाइन्न
चाख्नुपर्छ, धेरै नखाए पनि। हिमालमा आइसकेपछि
चाखेर देखाइदिने हो त। यहाँ भ्यू टावर पनि रहेछ, यहाँ माथि जाँगर चलेको छ भने जाँदा पनि भयो, जाने हो।
हामी जाने कि त्यहाँ त?
ल यहाँ माथि एउटा भ्यू टावर रहेछ, हामी जाने। त्यस्तो झ्याम्मै रहेछ यहाँ, छिल्यो भने बर्बाद हुन्छ फेरि। यहाँ आदरणीय विदेशी पाहुनाहरू मजाले हिँड्नुहुन्छ दिउँसो। हामी नेपाली भएर हामी चाहिँ गाडी चढ्न खोज्छौँ अलि, हामी पनि हिँड्नुपर्छ स्वास्थ्यको लागि। सबै ठाउँको अवलोकन पनि हुने। अच्छा, यता भ्यू पोइन्टमा बस्नुपर्छ। यता भेडाजी हुनुहुँदो रहेछ, एउटा फोटो खिचिदिउँ उहाँको पनि, नडराउनु होला है। ल हो, कस्तो लाग्यो त? ए त साथी पनि रहेछ। ल, सुर्की भन्ने ठाउँमा रहेको new Himalayan cottage and restaurant भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट हामी एकछिन विश्राम गरेर फेरि पुनः अगाडि बढ्नेछौँ। यसको नाम के भन्नुभयो यो जुसको? त्यो अघि हामीले देखेको दानाको है जुस।
दाना।
ठ्याक्कै यार, आँपको जुस जस्तो पो लाग्यो म त। हाम्रो दिदीकोमा आएर नयाँ टेस्ट पाउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
चिनी पानी सबै मिलाएर
सुरज सर धेर खानुहुन्न है,
हजुर।
एकदम यो त अर्ग्यानिक हो, केही फरक पर्दैन।
खानुस् खानुस्, शक्ति दिन्छ, इनर्जी दिन्छ यसले।
एनर्जी दिन्छ।
हामी मिठो भएर फेरि थप्दैछौँ।
अरू चियाहरू के खानुहुन्छ?
चिया खान्छ के के खाने
चिया खाने हो अब, मलाई त पुरा भयो।
भयो हुन्छ, एक जुस खाऊँ। अब दुई कप खायो भने पेट डम्म भइहाल्छ।
आज यहाँ खर्क
आज? याक खर्क बस्ने हो, पुगिन्छ कि याक खर्क त?
याक खर्कमा पुग्यो भिमताङ
यता चाहिँ एउटा बहिनी थियो, बहिनीको गोठै छ अनि मागेको पठाएको।
यहाँ भ्यू पोइन्ट छ, यहाँ बसेर चिया खान पनि सकियो। भ्यू पोइन्ट यहाँबाट चाहिँ यहाँ आउने पाहुनाहरूलाई यो बस्ने ठाउँ रहेछ। दृश्य हेर्नको लागि राम्रो ठाउँ बनाउनु भएको रहेछ यहाँ।
यस्तो छ, सर्लक्क देखिने।
यातायातको सुविधा नभएको क्षेत्रमा पनि यहाँ घोडा खच्चडहरूबाट सामानहरू ढुवानी गरेर यति राम्रो ठाउँहरू बनाउनु भएको छ पाहुनाहरूको लागि बस्नको लागि। हामी यहाँ जुस खाएर अब अगाडि बढ्नेछौँ। अब हिमाललाई बादलले छोप्न थालिसकेको छ। कति राम्रा राम्रा घरहरू हुन् साना साना एउटा एउटा रुम बनाएका। चट्टसँग सेभेन सिस्टर होटल गरेर छ यो। सेभेन स्टार चाहिँ होइन, सिस्टर चाहिँ। सुर्के थैली खै भन। अनि चाहिँ नि हामीलाई त नि चाहिँ नि 1.5 घन्टाभन्दा बढी लाग्दैन भन्नुभयो त नि होटलको दिदीले।
हो हो, सही हो सही हो,
के हो
कुरो त्यही हो।
याक खर्क पुग्नको लागि हामीलाई 1.5 घन्टा भनेपछि
1.5 घन्टा हो, छैन छैन छैन।
अब घडी हामी कति
टाइम वाच गरौँ त। 3:26।
3:26 भयो। ठ्याक्कै जराले है बाटो पनि कस्तो बनाएको यो सल्लाहको जरा आफै तेर्सी दिइराखेको छ बाटोमा। हाम्रो हिँडाइ यस्तै छ जङ्गलमा। अब यस्तो जङ्गलमा दौडेर हिँड्यो भने छिटो गलिन्छ, चाँडो गलिन्छ, हिँड्न सकिँदैन। हाम्रो हिँडाइको रफ्तारलाई चाहिँ निरन्तर रूपमा एकै नासको राख्नुपर्ने भएको हुँदा हामी यसरी अल्मलिँदै रमाइलो गर्दै हिँड्दैछौँ। यस्तै छ चट्टानको बाटो, कहीँ अब हिलो पनि भेटिन्छ। अब यहाँ यस्तो छ, तर यो के को तारै हो यो त?
नेटवर्क
नेटको यो त राति आएर चुटाएर मोबाइलमा जोड्यो भने त चल्छ होला है,
हो हो, सही हो सही।
तर त्यस्तो गर्न हुन्न। भिर जोखिम रहेको छ, यहाँ ढुङ्गा खस्छ भन्ने सूचना दिने भाइ यहाँ माथि बसेको रहेछ। यसमा त्यसले गर्दा हामी साथी हो अलिक चाँडो चाँडो हिँडौँ, ढुङ्गा खस्छ अरे क्या।
काटिने जस्तो भयो कि
ओके जल्दी जल्दी हिँडौँ है, माथि ढुङ्गा पनि हेर्दै खस्छ फेरि टाउकोमा। यहाँ ढुङ्गामा जोगिनु भन्ने कुरा बुझियो यो भिरमा, त्यसले गर्दा अलि दौडिनु पर्ने छ हाम्रो। माथि रुख काटिरहेको छ, त्यसले गर्दा माथिबाट खस्यो भने सोहोर छ, त्यसले गर्दा चाँडो चाँडो है सोल्टीहरू। यहाँ ढुङ्गा खस्दैछ है। होइ होइ होइन विचार गरेर है। ए सुरज सर आउनु आउनु। हाय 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 हाय, यहाँ त मृग बनाइहाल्यो नि यार, मृग बनाइहाल्यो नि यहाँ त। अझै यतासम्म जोखिम छ है यो।
ओइ टाउकोमा खस्यो भने त यार, ओ मान्छे लड्यो त्यता। यस्तोमा एकदम डेन्जर हुन्छ के। जाउँ जाउँ हिँड्ने फरक उठेको। ओ साथी ढुङ्गा खस्छ क्या यताबाट, त्यस्तो छ, हावाले खसाउँछ। यस्तोमा बरु सेफ भइन्छ, यस्तोमा। यस्तोमा सेफ भइन्छ के।
त्यस्तो मान्छे फेरि
बाँचियो बाँचियो, जाउँ जाउँ। यस्तै हो हिमाली बाटो, अझै जोखिम रहेछ यार यतातिर। यहाँहरूको अझै यो ठाउँ पनि जोखिमै छ। यो हावा चल्दा नि सानो सानो बतासले पनि यस्तो यो बलौटे चट्टानहरू हो, त्यसले गर्दा खस्यो भने लाग्छ। अलि यस्तोमा सावधानीपूर्वकै हिँड्नुपर्ने हुन्छ। ल यस्तो झिस्कामा अलिकति बसिन्छ, सावधानीपूर्वक हिँडौँ। यहाँ पनि यस्तै रहेछ, मासतिर पनि हेर्दै हिँड्नु पर्यो है हामीले। दुध खोला, त्यसले गर्दाखेरि यहाँको पानी पनि सेतो छ। यो पानीको रङले नै गर्दाखेरि होला यसलाई त्यसको नामाकरण गरिएको। माथिको पहाडहरू, माथि माथिको हिमाल पहाडहरूलाई अब साँझको समय हुन लागेको हुनाले बादलले माथिबाट छोप्न लागेको छ। अब यो भोलि बिहानदेखि बिहान पख फेरि यो बादल खुलेर हिमाललाई फेरि हामीले देख्न सक्छौँ। यो त कत्रो रहेछ हौ रुख त यार। रुख चाहिँ रुखको भग्नावशेष भनौँ न, थोरै थोरै फुलेको छ गुराँस, धेरै त छैन, फुलेर उता फुलेको छ, उता यहाँ फुलेर फुल्नु सुकिसकेको रहेछ बोटहरू। ओहो यहाँ त वासस्थान पो रहेछ त। मान्छे ऊ माथि टाङ टाङ टुङ टुङ गर्दैछ। अब यो उहाँहरूको खोराक होला।
जुस जुस शिवत्रुङको जुस।
ए
माउरीले पनि खाइरहेको रहेछ। बस्ती त राम्रै पो रहेछ त यहाँ त, धुवा उठ्दैछ। दुईटा ठुल्ठुलो रुखमा कपडा सुकाउने ठाउँ कस्तो आनन्द गरी बनाउनु भएको छ। ओहो सेता घोडा, घोडाजीहरू मस्त राम्रोसँग यहीँ चरिराख्नु भएको छ। राता सेता पहेँला घोडाकै पछाडि किन बस्दैको? पानी कस्तो सम्रो छ। अघि भनेको झोलको दाना त यहाँ रहेछ नि त। यस्तो छ यहाँको दृश्य। कस्तो कस्तो रुखहरू यार, सबै गएछ। ओहो लोकल वाइन पो राखेको रहेछ है यहाँ। यहीँसम्म आएर टुङ्गेको कि कसो? अब फेरि ओह्रालो झर्ने हो। यो कामदारहरूको पन्जा त यहाँ छोडेर छ गुफामा, हतियारहरू यता राखेको छ। उहाँहरूको छुट्टी भइसक्यो होला। हामी अब आधी बाटो राम्रो हिँडेर अब फेरि पुरानै बाटो फलो गर्नुपर्ने भयो नि त, नयाँ बाटो पहिलाउनु पर्ने हुन्छ। त्यता छ कि छैन? छ बाटो नै। नयाँ बाटो खने पहिलाउँदाखेरि बिचमा आएर अन्त्य भयो। अब हामी उतै फर्किनु पर्ला जस्तो छ है पुरानै बाटोतिर। भिर छैन, आउनु। सानो सानो छ, जाने हो त्यतैबाट आउनु, यतैबाट रे, यतै आउनु। एकजना साथी हाम्रो अगाडि गइसक्यो, उसलाई हामीले पछ्याउँदै आउँदैछौँ। कहाँ पुऱ्याउने हो? भिरमौरी भएकोमा पुऱ्याउने हो कि नयाँ बाटो खोज्ने हुँदाखेरि अब बाटो टुङ्गेको यहीँबाट प्रष्ट हुन्छ है। हतियारहरू यहाँ छ र गलो यहाँ छ, जराहरू काटेर यहाँ खस्यो भने तल खोला। सबै हतियारहरू जङ्गलमा छोडेर यहाँको आउनुहोस् है। यस्तो चढ्ने हो, आउनु आउनु, गरागरी समातेर। ए सानो बाटो रहेछ यहाँ, मलच्याप्रो हिँड्ने बाटो। दर्रो जरालाई मात्रै पक्रेर आउनु है। भित्तापट्टि एकदम मजाले हेरेर आउनु है। सानो बाटोमा हिँड्नुपर्ने हुन्छ। भित्तालाई ख्याल गर्नु है, भित्तालाई चाहिँ एकदम यस्तोहरूलाई पक्रिने। थियो हामीलाई भिरमौरी भएकोतिर पुऱ्याउने त होइन नि। ओहो, कता छ कता?
सजिलो कहाँ छ र?
यहाँबाट त हामी जम्पिङ इन the bed हानिहाल्छौँ नि। हामीसित डोरी त छैन है, नत्र यहाँ डोरी टाङ्नुहुन्थ्यो।
यो रेस्क्यु गर्नु पर्यो, आउनु ल,
रेस्क्यु यसो हानिदिनु पऱ्यो। यो के भन्दा नि गुराँसको फेद छ नि, त्यसलाई चाहिँ दह्रो दह्रो गरी समात्नु।
आउनु आउनु।
यो त्यो गुराँसलाई पक्रिनु मजाले।
यही हुन्न हे। 19 फाउन्टेनमा हामी कहाँ गएको? ल आउनु हे। ए पास पास थोराङला
ल ट्रायल पास। छिरो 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 छिरो। ल
त्यो कता हो?
त्यतैतिर हो।
हामी निकै पर पुगिसक्थ्यौँ, पुरानो बाटो गएको भएदेखि अहिले नयाँ बाटो पछ्याउनाले गर्दाखेरि पल्टिने ढुङ्गामा चाहिँ नटेक्नु है, पल्टिने ढुङ्गामा चाहिँ खैर केही छैन।
छिर्नु छिर्नु, अरे छुचुक्क बस्नु न।
अब पुरानो बाटो भेटिसक्यौँ। त्यो डाँडामा पुगेपछि हाम्रो आजको गन्तव्य बस्ने ठाउँ आउँछ, जसलाई चाहिँ याखर्क भनिन्छ। बिरो सोल्टीले भनेको छ, अब हेरौँ त्यहाँ माथि पुगिन्छ कि त्यहीँ हो कि होइन।
हो हो हो
कतिको विश्वास भर पर्दिलो
हो हो, मनाङ बसेको 6 वर्ष भइसक्यो, यत्तिको पर्फेक्ट नभएपछि कहाँ हुन्छ?
भनेको हो। त्यहाँबाट उता हेर्न पऱ्यो भने चाहिँ फेरि खैरात छैन मान्छेको सेनाहरू।
छैन छैन। सेनाहरू यो असै,
त्यो चाहिँ के
त्यो हल्दार,
होला?
त्यो सिपाही,
ए यो सिपाही रहेछ है, सिपाहीको फुल्ली
यो डिट्ठा सिपाही, पछाडिको क्याप्टेन,
गइरहेछ सेल्फीहरू सोल्टी गइरहेछ। यो त विश्राम गर्दै हो। माथिको चाहिँ के त?
त्यो लिखुरे
माथि चाहिँ लेखेरे सबै नियुक्ति गरेको चाहिँ कसले, तपाईँले हो?
लिखुरे हो मैले हो विशेषज्ञ यसको।
आयो आयो।
यसको पद दर्जा निर्धारण गर्ने मैले दर्जा।
दर्जाहरू कायम गरेको।
यो लिखुरे
ए
भर्खरको सिपाही हो, कुन्नै सक्दैन, मधेसतिरको परेको छ क्या हो?
एउटा फुली लगाएको रहेछ है।
ए त्यो मधेसतिरको पऱ्यो कि यो?
ए नगर न यहाँ, तेरिका
किन होला?
ए मधेसतिरको परेछ यो।
त्यो आफूले नियुक्ति गरेको भन्दा त्यसो गर्नु मिल्छ। एकैछिनको हाम्रो उकालोमा ख्यालठट्टापछि अब फेरि हामी निरन्तर अब अगाडितिरै लाग्दैछौँ।
कस्तो लुज रहेछ हामी।
माथि हाम्रो डेस्टिनेसन भनेको त्यो माथिको देखिने एउटा ढुङ्गो, त्यहाँ चाहिँ याखर्क भन्ने ठाउँ यही हो भनेर हामी हिँडेको छौँ।
हजुर कहाँसम्म पुग्नुहुने हो?
हामी तल सूर्य त होइन, तलै के अरे तिल्चे।
सुर्की तिल्ची पुग्ने यत्रो गरेर पुगिन्छ?
ए आज त्यो चाहिँ पुग्नुहुन्छ अहिले?
पुग्छ।
कति घन्टा पुगिन्छ?
साढे 2 घन्टा लाग्छ।
हामी दिनभरि हिँडेर आएको ठाउँ चाहिँ अझ पुग्छौँ भनेपछि हामी रातमा।
अहिले त सुतेका छ।
ल हेरौँ त याक खर्क, हामी पनि कस्तो छ याक खर्कको अनुहार।
आयो आयो आयो।
आयो है,
आगो बलेको छ यो धुवा उडेर
धुवाँ देखियो, धुवाँ उडेको झन्डा देखियो, खर्क देखियो।
वास्तवमै भने हामी यही नै हो याक खरक।
ओइ यहाँ खरक अनि कता छ त बस्ने ठाउँ?
याकहरू उता छेउतिर छ।
ए यहाँ होइन, मैले खच्चडहरू चाहिँ देखियो।
याक अहिले अलि माथि हुन्छ, गर्मी सिजन भयो नि अलि।
ए यहाँ परेर छैन, यहाँ खर्क हामी बस्ने त त्यहाँ होला। ल फाइनली हामी याक खर्क भन्ने ठाउँमा आइसक्यौँ। आज हामी यतै विश्राम गर्नेछौँ र माथि भिमताङ चाहिँ, भिमताङको यात्रा चाहिँ हामीले भोलि फेरि तय गर्नेछौँ। यहाँ पनि कम मनोरम भने पक्कै पनि छैन, एकदम मनोरम दृश्यहरू। पारी हिमाल हाम्रै नजिक आइसकेको छ, हाम्रै पछाडि भने जस्तै। अनि चाहिँ के अरे
बादलले ट्याप्प ढाकेको है तिहार चाहिँ।
यहाँ त याक होइन खच्चड खर्क चाहिँ रहेछ यहाँ मेरो विचारमा। तर पहिले याक पाउँथ्यो होला, त्यसले गर्दा याक खर्क राखेको होला। अहिले चाहिँ खच्चड घोडा खर्क यो यिनीहरू पनि रमाएर एकदम घाँसहरू खाइरहेको छ, अलिअलि पलाएको छ हरियो, त्यति राम्रो त छैन। पर चाहिँ
याक नभए याकको फोटो पनि छ।
घोडाहरूको चाहिँ फोटो। यतापट्टि खच्चडहरू चढिरहेको छ, यिनीहरू दिनभरि काम गरेको होला। घोडाहरू चाहिँ यो साइडमा छ है।
तल धेरै छ याक खर्क, खच्चड गरे भरिहाल्छ
बस्ने ठाउँ छैन भने
हामी चल्दैन।
हामी दराजतिर बाक्सातिर सुत्ने भनेर अघि हामी निर्णय साथ हिँडेको। ल खाऊ घाँस।
खाना चल्ने है।
फाइनली हामी याखर्क आइपुगेका छौँ। आज दुःख सुख हामी यहीँ बास गर्नेछौँ।
फोटो हालौँ न त।
यहाँ होटलहरू चाहिँ एकदम थोरै रहेछ है, दुईवटा तिनवटा रहेछ, दुईवटा। हामी कुन चाहिँमा छिर्ने? यहाँ तल्लोमा। पहिले कहाँ बसेको? ल हिमलुङ होटल एन्ड रेस्टुरेन्ट माथि हिमालय। हामी चाहिँ अब रुम यता छिर्न लागेका छौँ।
चार्जर छैन है, चार्ज गर्नु।
हजुर, चार्ज गर्नु बढाइदिएर हुन्छ त।
ए।